ब्लु प्लानेट। मरुभूमिकरण हुँदै गरेको यो माटो फेरि कसरी उर्वर बन्दैछ? भुइँमा खसेर मुर्झाएको फूल सरह भइसकेको यो प्रकृति मगमग सुवास सर्दै फेरि कसरी फक्रदैछ हँ? हिजोसम्म वैज्ञानिकहरू प्राकृतिक अवस्थामा फर्कन नसक्ने स्थितिबाट गुज्रिरहेको भनिरहेका थिए, तर यति छिट्टै पृथ्वीको कसरी कायापलट हुँदैछ? मेरा खुल्दुली अक्कासिँदै गए। तिनै खुल्दुली मेट्न आज म वुहान आइपुगेको छु। मेरो हजुरबाका पच्चा पछ्याउने रहरले पनि मलाई यहाँ ल्याइपुर्याएको हो। उहाँ टेलिभिजनका प्रख्यात प्रस्तोता हुनुहुन्थ्यो। उहाँले नै निर्माण गर्नुभएको विश्व प्रसिद्ध वृत्तचित्र ब्लु प्लानेट। हाम्रो भ्यान होटलबाट छायाङ्कन स्थलतिर गुडिरहेको बेला ब्लु प्लानेटको एउटा श्रृङ्खला मेरो सम्झनाको तरेलीमा नाच्न थाल्यो। ब्लु प्लानेटको उक्त श्रृङ्खलामा अँध्यारो गुफाबाट चमेराहरूको पारिस्थितिक वस्तुस्थिति प्रस्तुत गरिएको थियो। चरा जस्तै उड्ने चमेरा स्तनधारी जनावर हुन्। पहिलोपल्ट सुन्दा म अचम्मित भएको थिएँ। आँप जस्तै तुर्लुङ्ग उँधोमुन्धो झुन्डिएर कसरी बच्चा जन्माउँदा हुन्, कसरी स्तनपान गराउँदा हुन्। तिनको वासस्थानलाई कोइला खानीमा परिणत गरिँदै रहेछ। विमानस्थल, सडक र विशाल सहरले तिनीहरू खेल्ने आँगन रूपी वनजङ्गललाई प्रतिस्थापन गरिसकेको रहेछ। ती गगनचुम्बी महलहरू देख्दा मलाई लागेको थियो, बिचरा चमेरा आफ्ना बालबच्चालाई बसाउन त्यहाँबाट अन्त कता सरे होलान्। हजुरबाले वृत्तचित्रमा भन्नुभएको थियो, चमेरा रात्रिचर हुन्, दिउँसो सुत्छन्, राति क्रियाशील हुन्छन्। बिजुलीको प्रकाश, यातायातको ध्वनि, उद्योगहरूबाट उत्सर्जित विषालु ग्यास यिनका अदृश्य शत्रु बन्दैछन्। यस्ता प्रदूषणका कारण यिनको शिकार खेल्ने क्षमतामा ह्रास आउँदैछ। राति बिजुली बत्तीको उज्यालोले तिनले छोपेर राख्ने किराँत फट्याङ्ग्रा फुत्किने गर्छन् भने आफूहरू लाटोकोसेरोको आक्रमणमा पर्छन् सजिलै। चमेराहरू मुखबाट निकाल्ने तीखो आवाजको भरमा शिकार छोप्छन् र आपसमा कुराकानी गर्छन्। तर ध्वनि तथा वायु प्रदूषणले यस प्रक्रियामा बाधा पुर्याउँछ। फलस्वरूप भोकभोकै मर्ने, सजिलै शत्रुबाट मारिने र दिशाविहीन हुने गर्छन् चमेराहरू। यस्तै मानव सिर्जित समस्याका कारण चमेराको आधाभन्दा बढी सङ्ख्या नष्ट भइसकेको छ। पृष्ठभूमिको आकाश देख्दा लाग्थ्यो त्यो दृश्य साँझ पखको अँध्यारोमा खिचिएको थियो। वास्तवमा त्यो अँध्यारो नभएर वायु प्रदूषणको तुवालो रहेछ। रात पनि झुक्किएर चढ्न निस्किएका रहेछन् ती चमेराहरू। त्यो श्रृङ्खला हेरेपछि समग्रमा आधुनिक विकासले चमेराको वासस्थान अतिक्रमणमा परेको बुझेँ मैले। तिनै अतीतमा डुब्दा डुब्दै हामी आइपुग्यौँ हाम्रो वृत्तचित्र छायाङ्कन स्थलतिर। हजुरबाको ब्लु प्लानेट पनि यही छायाङ्कन गरिएको थियो। त्यति बेला हजुरबा शिरदेखि पाउसम्म ढाक्ने सेतो पोसाकमा हुनुहुन्थ्यो। रासायनिक ग्यास छोडिएको युद्धभूमिबाट समाचार प्रसारण गर्ने गरेको रिपोर्टर जस्तै। पर्यावरणीय हिसाबले महत्त्वपूर्ण ठानिए पनि चमेराका केही प्रजाति हानिकारक भाइरसका संवाहक हुन्छन् भनेर हजुरबाले त्यस्तो पोसाक लाउनु भएको रे। मैले पनि त्यस्तै विशेष पोसाक लाएर आकाश निहालेँ एकचोटि। खुल्ला आकाश हामीलाई स्वागत गरिरहेको थियो। प्रदूषणको जालो कतै देखिएन। ब्लु प्लानेटमा सुनिएको वुहान सहरको कोलाहल पनि सुनिएन। सुनिन्थ्यो त केवल चमेरा र पक्षीका चिची र चुइँ चुइँ गीतहरू। लाग्थ्यो ती अग्ला भवनहरूमा चमेरा र चराहरूले एकलौती राज्य गर्दैछन्। के भित्ता के भुइँ सबै तिनका मलमूत्रमा लतपतिएका थिए। हाम्रा क्यामेरा त्यतैतिर केन्द्रित भए। परागसेचन गरी वनस्पतिका बीजन फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने चमेरा मानिसद्वारा परित्याग गरिएका यी भवनभित्र मस्त निद्रामा छन्। यी भवनका बासिन्दा केही वर्ष अगाडिको कोरोना भाइरस महामारीबाट सखाप भएछन्। क्यामेरातिर फर्किँदा मैले यस्तै आवाज दिनु थियो। त्यसरी आफ्नै वृत्तचित्र खिच्दै गर्दा ब्लु प्लानेटका अन्य श्रृङ्खलाका सम्झना पनि सजीव बनेर आए। एउटा श्रृङ्खला थियो प्लास्टिक प्रदूषणको, जसमा देखाइएको थियो गिल्समा प्लास्टिकका टुक्रा अड्किएर छटपटाउँदै गरेका डल्फिनहरू, माछा मार्ने जाली घाँटीमा पासो लागेर मरेका सिलहरू, प्लास्टिकका टुक्रा निलेर सामुद्रिक तटमा छटपटिरहेका व्हेलहरू। अर्को वर्ष त्यही ठाउँमा पुगेर हजुरबाले जस्तै ती सामुद्रिक जीवको वृत्तचित्र खिच्ने योजना बनाएको थिएँ। लागेको थियो हजुरबाले देखेको प्लास्टिक प्रदूषण त्यति बेला मैले देख्नुपर्ने छैन। ब्लु प्लानेटको अर्को भागमा देखाइएको थियो कोराल चट्टानहरू। हजुरबाले पौडी खेल्दै भन्नुभएको थियो, बढ्दो तापक्रम र प्रदूषणले समुद्रको पानी अम्लीय बन्दैछ। यसको प्रभावले खुइलिँदैछन् कोराल चट्टानहरू। कोराल चट्टान सागरका वर्षावन हुन्। जैविक विविधता कायम राख्न जमिनमा जसरी रेन फरेस्टको महत्त्व हुन्छ त्यसरी नै पानीमा कोराल चट्टानको हुन्छ, हजुरबा भन्ने गर्नुहुन्थ्यो। त्यहीँ पुगेर कोराल चट्टानको वृत्तचित्र बनाई टेलिभिजनमा प्रसारण गर्ने मेरो अर्को योजना बुनेको थियो। विश्वास छ त्यति बेला मैले मुर्झाइसकेका होइनन् जुर्मुराइरहेका कोराल चट्टान देख्न पाउनेछु। केही स्थानबाट ती भग्नावशेषकामा अड्डा जमाएर बसेका चमेराको छायाङ्कन गरिसकेपछि एकैछिन टेन्टमा आएर आराम गऱ्यौँ। चाउचाउको खाजा खायौँ। फेरि हजुरबाकै सम्झना आयो। उहाँले कहिल्यै भनेको सम्झना छैन, नाति तिमी म जस्तै डकुमेन्ट्री निर्माता बन्नु। तर ममा हजुरबाको गहिरो छाप पर्दै आयो। म पनि उहाँ जस्तै वन्यजन्तु प्रस्तोता बन्न चाहन्थेँ। वैज्ञानिक अध्ययनलाई आधार मान्दै पर्यावरणीय छायाङ्कनमा 3D जस्ता आधुनिक प्रविधि र ड्रोन जस्ता अत्याधुनिक साधन प्रयोग गर्न चाहन्थेँ। वातावरणीय समस्या अनि तिनको रोकथामको उपाय दर्शक सामु छर्लङ्ग पार्न चाहन्थेँ। बिस्तारै म फुर्कँदै आएँ। क्रमशः मानवीय क्रियाकलापले प्रकृतिमा पर्दै गएको असर देखेर दुखी बन्दै आएँ। सोच्थेँ, हामी आवश्यकताभन्दा बढी उपभोग गर्दैछौँ। के रात के दिन, हाम्रो टोल सुतेको हुन्न, गाउँ सुतेको हुन्न, न त सुतेको हुन्छ सहर। गुडेको गुडै, उडेको उडै, दौडेको दौडै, घडीको सुई सरह चलायमान छन् टोल, गाउँ र सहरहरू। यो अनवरत सुईले छिट्टै विश्राम गर्नुपर्छ, नत्र कतै गएर दुर्घटनाग्रस्त हुन सक्छ भन्ने चिन्ताले म भयभीत हुन्थेँ। एउटा पृथ्वीले कसरी थेगोस् 7.5 अर्ब मानिसका अनेक चाहना। यसरी हजुरबाकै प्रेरणा र ब्लु प्लानेटले दिलाएको ज्ञान प्रयोगमा ल्याउँदै म वुहान पुगेको हुँ। अहिले वुहानको अधिकांश भूभाग वनजङ्गलले ढाकेको छ। यही सहर भएर बग्ने याङजी नदी स्वच्छ र निर्मल देखिन्छ। ब्लु प्लानेटमा दिउँसोमा रात सम्झेर उड्ने ती चमेरा अहिले अग्ला भवनका भग्नावशेषभित्र मस्त निन्द्रामा छन्। सफा जुनेली रातमा मात्र निस्कँदा रहेछन् आहारको खोजीमा। पहिला 24 घण्टा नसुत्ने वुहान सहर अहिले मस्त निदाउँदो रहेछ रातमा। पहिले राति पनि उड्न नछोड्ने जहाजहरू अहिले साँझ परेपछि टर्मिनलमा तेर्छिँदा रहेछन्। उद्योगका मेसिनहरू पनि दिनभरिको थकाइपछि राति विश्राम गर्दा रहेछन्। सरकारले चमेराको रक्षार्थ वन्यजन्तु मैत्री नीति अपनाएको रहेछ। मानिसहरू यस्तो वातावरण मैत्री नीति पालना गर्दा रहेछन्। देशको आर्थिक उन्नति दर कुल घरेलु उत्पादन र रोजगारीमा मात्रै सीमित नभई स्वच्छ हावापानी र प्राकृतिक सम्पदा जस्ता पारितन्त्र सेवामा आधारित रहेर मापन गर्ने व्यवस्था मिलाएको रहेछ। लाग्छ हिजो आज मानिसहरू रात चमेरालाई दिएर दिन आफूले लिन सन्तुलित जीवन जिइरहेछन्, किनकि कोही चाहन्नन् फेरि 2 वर्ष अघि उत्पन्न मौन हत्याराको हातबाट तडपिएर मृत्युवरण हुन्। तेस्रो दिन वृत्तचित्रको छायाङ्कन सिद्ध्याएर वुहान सहरको केन्द्र हुँदै होटल जाँदै थियौँ। पथ प्रदर्शकले एउटा मार्केट अगाडि रोक्न लगायो हामी चढेको भ्यान। आश्चर्य मान्दै पथ प्रदर्शकलाई सोधेँ, हामीलाई यहाँ किन रोकेको, के छ र हेर्नुपर्ने आकर्षक विषय? उसले भन्यो, सर तपाईँले खिच्नुभएको डकुमेन्ट्री र यस मार्केटको सम्बन्ध हुन सक्छ। अहिले यहाँभित्र जान मनाइ छ, तालाबन्दी गरिएको देख्नु भएन, बाहिरबाट भए पनि हेरेर जानुस्। मेरो आँखा एउटा साइनबोर्डमा पऱ्यो, तर त्यहाँ लेखिएको भाषा बुझ्न सकिनँ। त्यसैले पथ प्रदर्शकलाई सोधेँ, के लेखेको छ त्यो साइनबोर्डमा? उसले जवाब दियो, वुहान सी फुड मार्केट। म झलास्य भएँ, सुनेको नाम थियो यो। मेरो कुतूहल बढ्यो। फेरि सोधेँ, हामीले खिचेको वृत्तचित्रसँग यसको के सम्बन्ध हुन सक्छ? उसले सुरु गर्यो एउटा अनौठो कहानी। तपाईँको डकुमेन्ट्रीमा खिचिएका चमेराले भुइँभरि बिस्त्याउँछन्, त्यो बिस्ता सालकले खान्छ। यो प्राकृतिक चक्र हो। सिकारीहरू तिनै सालक समातेर बजारमा बेच्छन् र आय आर्जन गर्छन्। पहिले पनि त्यो बिस्ता सालकले खाएको हुन सक्थ्यो। सिकारीहरूले त्यो सालक मेरा हजुरबालाई बेचेका हुन सक्थे। यही मार्केटमा हजुरबाको सालक, सिभेट, सर्प, भ्याउता, खरायो, मुसा जस्ता वन्यजन्तु बेच्ने सानो पसल थियो। त्यसैगरी माछा, कछुवा, गङ्गटा, लबस्टर, श्रिम्प जस्ता सामुद्रिक जीव बेच्ने पसलहरू पनि थिए अरू। डिसेम्बरको चिसोमा 65 वर्षीय हजुरबालाई अचानक रुगाखोकीका लक्षण देखा परे। 7 दिनपछि लहरे सुक्खा खोकी लाग्यो। बेसरी ज्वरो पनि आयो, तैपनि उहाँ पसल जान छोड्नु भएन। हामी परिवारका सदस्यहरू पनि बिरामी भयो। श्वास प्रश्वासमै बाधा भएपछि 10औँ दिन हजुरबालाई अस्पतालको सघन कक्षमा भर्ना गरियो। 15औँ दिन उहाँको असामयिक निधन भयो। त्यसपछि उक्त अस्पतालमा हजुरबाको जस्तै रोगले बिरामी भएर भर्ना हुने रोगीहरूको घुइँचो लाग्यो। हप्ता दिनमै मृत्यु हुनेको सङ्ख्याले सयौँ नाग्यो। उसलाई रोकेर दुःखद घटनाप्रति श्रद्धासुमन व्यक्त गर्दै मैले भने, मेरा हजुरबा 94 वर्षको हुनुहुन्थ्यो। रुगाखोकीले मेरो कुरा बीचमा काट्दै उसले सोध्यो, को हुनुहुन्थ्यो र तपाईँको हजुरबा? मेरो छोटो जवाफ थियो, डेभिड एटनबरो। आहा, उहाँको नाम मैले सुनेको छु। उहाँ टेलिभिजनका चर्चित प्राकृतिक प्रस्तोता हुनुहुन्थ्यो, होइन र? हाम्रो वार्तालापले अलि अर्कै मोड लियो। खुसी हुँदै उसले भन्यो, मैले ब्लु प्लानेटको एउटा श्रृङ्खला हेरेको छु। त्यसमा उहाँले बताउनु भएको एउटा कुरा म कहिल्यै भुल्दिनँ। एक दशकभित्र हरितगृह ग्यास उत्सर्जन आधाले कटौती गरिएन भने जलवायु परिवर्तनको प्रभाव अपरिवर्तनीय स्तरले बढ्नेछ। फलस्वरूप मानव सभ्यताले अकल्पनीय क्षति बेहोर्नु पर्नेछ। मैले उसको भनाइमा साथ दिँदै भने, हो, उहाँ पर्यावरणका ज्ञाता हुनुहुन्थ्यो। तपाईँका हजुरबा पनि प्रकृति संरक्षणका केही मान्यता राख्नुहुन्थ्यो होला नि? उसले मुन्टो हल्लाउँदै भन्यो, उहाँ भन्ने गर्नुहुन्थ्यो, वन्यजन्तु मारेर खाइन्छ, यसो गर्नु नहुने हो, तर विडम्बना, साँझ बिहान हातमुख जोड्न वन्यजन्तुको व्यापार गर्नै पर्छ। त्यसोभए हजुरबा वन्यजन्तु बेचबिखन विरुद्ध हुनुहुँदो रहेछ। मेरो जिज्ञासाको जवाबमा उसले भन्यो, हो, तपाईँले ठिक भन्नुभयो, उहाँ यसको विपक्षमा हुनुहुन्थ्यो। म पनि हजुरबाको मान्यतामा समर्थन गर्थेँ। अचेल सरकारले नै यसमा प्रतिबन्ध लगाएको छ, त्यही भएर त यो सी फुड मार्केट नै बन्द भयो। मार्केटका केही कक्षहरू बन्द थिए। सुरुको सन्दर्भ जोड्दै पथ प्रदर्शकले फेरि भन्यो, हजुरबा बिरामी भएर भर्ना गरेको अस्पतालमा डाक्टर ली वेन याङ कार्यरत थिए। उनले नयाँ खालको महामारी फैलिएको भनेर सामाजिक सञ्जालमा पोस्ट गरेछन्।
आम त्रासदी सिर्जना गर्ने झुटो समाचार फैलाएको भनेर सरकारले उनलाई त्यसो नगर्न चेतावनी दियो। तर केही समयपछि सोही रोगद्वारा अस्पतालभित्रै ती डाक्टरको पनि दुःखद निधन भयो। त्यसपछि त देशभरि आगो सल्के झैँ सल्क्यो यो रोग। सरकारले आवत जावतमा प्रतिबन्ध लगायो। यातायातका सबै साधन ठप्प भए। वुहान लगायत अन्य धेरै प्रान्त लकडाउनमा परे। मार्केट निरीक्षणपछि हामी होटल आइपुगेका थियौँ। भ्यानबाट छायाङ्कनका सामानहरू झार्दै गर्दा सम्झिए। त्यसपछि यो संसार साह्रै विषम परिस्थितिबाट गुज्रियो। क्रमशः यसको डढेलो खाडी मुलुक, एसिया, युरोप, अमेरिकातिर फैलियो। अझ युरोपका बेलायत, जर्मनी, फ्रान्स, इटली हुँदै अमेरिका, ब्राजिलतिर मानव समाज निकै प्रभावित भयो। सुरु सुरुमा यस रोगको असर त्यति विकराल लागेनन् मलाई। 100-200 सङ्क्रमित र केहीको मात्र मृत्यु हुँदै गर्दा साधारण रुघाखोकी भन्ने ठानेको थिएँ। यति सानो समस्याको नाममा सिङ्गो देशलाई लकडाउन गर्ने सरकारको पूर्व तयारी देख्दा मनमा अनेक आशंका अङ्कुराए। यस्ता हतियार बनाएर कतै जलवायु परिवर्तनबाट सिर्जित असर विरुद्धको अभियान रोक्न खोजिँदै त छैन, किनभने अघिल्ला वर्षहरूमा जलवायु परिवर्तनका विश्वव्यापी अभियान चलेका थिए। तिनै मध्येका एक्सटिङ्सन रेबेलियन अर्थात् विनाश विद्रोह, स्विडेनी किशोरी ग्रेटा थुनबर्गले नेतृत्व गरेको अभियान अर्थ आवर आदि थिए। साथै सन् 2015मा आयोजित पेरिस सम्झौता जस्ता महासम्मेलन गरेर जलवायु परिवर्तनले पार्न सक्ने खतराको घन्टी बजाइसकिएको थियो। सबै राष्ट्रले विशाल परिमाणमा आफ्ना कार्बन पदचिन्ह घटाइहाल्नुपर्ने दबाव सिर्जना भइरहेको थियो। तसर्थ प्रत्येक देशका सरकार जलवायु परिवर्तनको गति मत्थर पार्ने कठोर नीति परिचालन गर्न चाहन्थे। आर्थिक विकासको होडबाजीले अतिवादी नीति जनतामा एकैचोटि थोपर्न भने सकिरहेका थिएनन्। तर फैलिँदै गएको त्यो रोग एउटा खुराक साबित हुन गइरहेको छ कि भन्ने भान पनि भयो मलाई। विश्वका राष्ट्राध्यक्षहरूबीच गोप्य भिडियो कन्फरेन्समा बसेर आफ्नो देश ठप्प पार्ने निर्णय भइरहेको थियो मेरो अनुमानमा। रोगको हो हल्ला कुनै भू राजनीतिक अफवाह पनि हुन सक्छ, मनमा शङ्का नजागेको होइन। लामै अवधिसम्म शीत युद्ध चल्यो। बेला बेला साइबर क्राइम भएको पनि सुन्दै आएको। अमेरिकाले व्यापार युद्ध चलाएको धेरै भइसकेको थियो। यस्ता भिन्न प्रकृतिका युद्धहरू सिर्जना भइरहेको अवस्थामा यो रोग मानव निर्मित जैविक युद्ध हुन सक्ने धेरै आधारहरू थिए। सन्तासपूर्ण ती प्रारम्भिक दिनका यादलाई मनको मजेरीमा चुल्याउँदै नुहाउन पसेँ। मनतातो पानीले शरीरलाई भित्रैसम्म आनन्द आउने गरी रुझाएँ। तर त्यसपछि भोग्नु परेका असह्य पीडाले फेरि मेरो मुटु दुख्न थाल्यो। जसै दिनहरू बित्दै आए सो रोगबाट मृत्यु हुनेको सङ्ख्या क्रमिक रूपमा बढ्न थाल्यो। यसको विकासक्रम नजिकबाट निहाल्दै गरेको विश्व स्वास्थ्य सङ्गठनले यो रोग कोरोना भाइरस अर्थात् कोभिड-19बाट फैलिएको पहिचान गर्यो। महामारीको रूप लिएर विश्वभर फैलिँदै गएको हुँदा यो रोगप्रति सबै राष्ट्रले उच्च सतर्कता अपनाउन आह्वान गर्यो। तत्पश्चात हरेक देशले आफ्ना नियन्त्रण क्षेत्रहरू एकपछि अर्को गर्दै बन्द गर्न थाले। अनि उड्न छाडे हवाईजहाज, गुड्न छाडे मोटर गाडी। खाद्य सामग्रीका दोकान बाहेक होटल, रेस्टुरेन्ट, कार तथा कपडा उत्पादन जस्ता उद्योग व्यवसाय ठप्प पारिए। बैठक, खेलकुद, भोजभतेर, विवाह जस्ता सार्वजनिक भेलामा प्रतिबन्ध लगाइयो। त्यसमाथि लाखौँ मानिस बेरोजगार बने। देशको अर्थतन्त्र एकैचोटि ओह्रालो लाग्न थाल्यो। सङ्क्रमण नफैलियोस् भनेर यत्रतत्र कुद्न छाडेर मानिसहरू एकान्तवासमा धेरै घर बसे। एक आपसमा 2 मिटरभन्दा बढीको व्यक्तिगत दूरी राख्नुपर्ने भयो। लक्षण देखा परे आफैले आफैलाई एक्ल्याएर कम्तीमा 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने निर्देशन आयो। सुरु सुरुमा लकडाउनले सकारात्मक परिवर्तन ल्याउला भन्ने सोच थियो, तर अब महामारी विकराल बन्दै गयो। मेरो मनोबल गिर्न थाल्यो। म भित्रभित्रै डराएँ। महामारीबाट हाम्रो परिवार पनि अछुतो रहेन। हामीले हजुरबा गुमाउनु पर्यो। हजुरबा सिकिस्त भएपछि अस्पताल लग्यो। घरमै थुनिएर महिनौ बस्नु परेकाले हजुरबालाई भेट्न अस्पताल समेत जान पाएनौँ। नर्सहरू हजुरबाको अवस्था भिडियो मार्फत देखाइरहन्थे। हामी उहाँलाई भिडियोमा हेरेर चित्त बुझाएर बस्थ्यौँ। हजुरबा बितेको सुनेर म औधी रोएँ। उहाँको अन्त्येष्टिक्रियामा अरू कोही सहभागी हुन पाएनन्। परिवारका हामी 8 जनाले समाधिस्थलमा अन्तिम संस्कार गरी उहाँको विदाई गऱ्यौँ। प्राय सबैले फेसबुक मार्फत श्रद्धाञ्जली अर्पण गरेका थिए। हजुरबाको मृत्युपछि पनि लकडाउन चलि नै रह्यो निरन्तर। मानिसको स्वभाव केही नगरी बस्नै नसक्ने। लकडाउनको बेला पनि केही न केही सृजनात्मक कार्य गरिरहे। प्रविधिको प्रयोग गर्दै आफूले घर आँगनमा गरेका गतिविधिका फोटा तथा भिडियोहरू फेसबुकमा पोस्ट गर्दै बसेँ। पाककलामा सिपालु गृहिणीहरूले नयाँ नयाँ परिकार बनाए। धावकहरूले आफ्नै घर पछाडिको बगैँचामा म्याराथन दौडिए। कसैले यस्तो विकराल अवस्थामा मनोबल उच्च बनाए रोगले समात्दैन भनेर योग ध्यान गरे। 100 वर्ष पुग्दै गरेका दोस्रो विश्वयुद्धका एक सारथी क्याप्टेन टम मोरले अचम्मै गरे। आफ्नै आँगनमा 100 पल्ट ओहोरदोहोर गरी स्वास्थ्यकर्मीको सहयोगार्थ करोडौँ पाउन्डको कोष सङ्कलन गर्न उनी सफल भए। ममा पनि केही नौलो कुरा गर्ने सोच पलायो। अन्त एक बिहिबार साँझ 8 बजे सपरिवार घरको दलानमा निस्क्यौँ र बेसरी ताली पिट्यौँ। वल्लो पल्लो घरका छिमेकी निस्किएर किन त्यसो गरेको भनी सोधे। मैले भने, हाम्रा स्वास्थ्यकर्मी अग्र मोर्चामा कोरोना विरुद्ध युद्धरत छन्, तिनलाई हौसला प्रदान गरेको।
त्यसपछि त छिमेकीहरू पनि हामीसँगै ताली पड्काउन थाले। यसै गरी हाम्रो टोलमा सबै मानिस निस्केर हामीलाई साथ दिए। अर्को हप्तादेखि त देशभरि यो अभियान फैलियो। त्यसरी नै सङ्गीतकर्मीहरूले गाउने बजाउने गरे, साहित्यकारले पुस्तक पढे, अनेक सिर्जना वाचन गरे। एउटा साहित्यिक संस्थाले पृथक कार्यक्रम गरेछ। विश्व नेपाली साहित्य महासङ्घ बेलायत च्याप्टरका कविहरू अमित थेवे, सेमन्त राई, रिता राई, औतारी साइला, विश्वदीप तिगेला, विजय हितान, भरत लोरुङहरू भिडियो कन्फरेन्समा भेला भएछन्। त्यसपछि अर्थ आवर दिवस पारेर साँझपख आफ्नो घरको बिजुली बत्ती निभाउँदै इको सिर्जना वाचन गरेछन्। यसै क्रममा अमित थेवेले ब्लु प्लानेट कविता सुनाएछन्। The waxing moon sheds its tears on the saline ocean, and tides are higher as grids. Prankish clouds without fright bumps on the ups and downpour rattles as the swagger, hearts as chilly as glacials, minds turning to bare deserts, eyes as dope as wits, tongues lying dead inside caves, senses are lost in the savannah, wisdom disguised in white cliffs. The tournaments, the griefs, the percussions knock the doors of your conscience, and all the way I'll see the sprouting blues coming from nowhere. नुहाई धुवाइपछि रेस्टुरेन्टमा झरेर भोजन गरे अनि सारा संसार अनिश्चित कालबाट गुज्रिरहेको बेला मानिसले गरेका विभिन्न गतिविधिमा एकैछिन मन भुलाउँदै सुत्ने तर्खरमा लागे। भोलिपल्ट सबेरै वुहान एयरपोर्टबाट स्वदेश उड्नु थियो। उति नै खेर निन्द्रा कहाँबाट पर्नु नि? बिस्तरामा उत्तानो पल्टिएर सिलिङ हेर्दै कोभिड-19बाट विश्व गुज्रिँदै गरेको स्मृति फेरि दोहोरिन थाल्यो। नौलो नस्लको भाइरसले मानव सभ्यता नै निर्मूल पार्ला जस्तो देखियो। यो रोग नपुगेको कुनै कुनो रहेन संसारमा। सुन्दा र निहाल्दा लाग्थ्यो संसारै बिरामी छ। आएको वा गएको देखिँदैन थियो, मात्रै मृत्युको सुनामी चलेको छ। वर्ष दिनमा अर्बौँ मानिसको ज्यान गयो। सम्पन्न राष्ट्रहरू यस विरुद्ध लड्ने औषधिको खोजीमा लागे। अन्तत वैज्ञानिकले खोप पत्ता लगाएरै छाडे। प्रभावकारी खोप उत्पादन गरे विश्वभर वितरण गर्दा गर्दै अर्को 6 महिना बित्यो। खोप लगाएपछि मात्र संसारका बाँकी मानिस जोगिन सफल भए। 1.5 वर्षको अवधिमा विश्वको जनसङ्ख्या 7.5 अरबबाट झन्डै 4 अरबमा झरिसकेको थियो। घरभित्र थुनिएर मानिसले नौला क्रियाकलाप गरे पनि बाहिर भने तिनका गतिविधि ठ्याप्प रोकिए। परिणाम त पृथ्वीको अनुहार ब्युटी पार्लरबाट निस्केकी युवतीको जस्तो सुन्दर देखिन थाल्यो। लकडाउनभरि न उत्सर्जन भए हरितगृह जस्ता हानिकारक ग्यास, न त देखियो अन्य असर। यस्ता ग्यासको उत्सर्जन स्थगित भएपछि छाउन थाल्यो पृथ्वीमा शीतलता। पृथ्वी शीतल भएपछि पग्लन छाडे हिमाल, हिमाल पग्लन छाडेपछि बढ्न छोड्यो सामुद्रिक सतह, डुब्न छाडे किनारका सहरहरू। त्यसै गरी न फडानीमा परे वन जङ्गल, न मारेर खाइए वन्यजन्तु, न त उत्खनन गरिए प्राकृतिक स्रोतहरू। गर्न छाडिएपछि यस्ता विनाश आउने नै भए। जैविक विविधतामा सुधार बढेपछि जैविक विविधता पाउन थाले मानिसले उत्कृष्ट पारिस्थितिकी सेवा। लकडाउनभरि मानिसका दैनिक उपभोगमा पनि उल्लेखनीय ह्रास आयो। उपभोगमा गिरावट आएपछि तल तथा प्लास्टिक जस्ता फोहोर मैला उत्पन्न हुन छाडे। बग्न छाडेपछि तल तथा प्लास्टिक जन्य फोहोर मैला खोला नाला भएर समुद्रमा रमाउन थाले कछुवा, सिल, सार्क, व्हेल जस्ता जीवहरू अनि स्वच्छता आउन थाल्यो सागरको पानीमा र बिउतिन थाले कोराल चट्टानहरू। लकडाउनभरि म्याकडोनाल्ड जस्ता रेस्टुरेन्ट बन्द भए। बन्द भएपछि म्याकडोनाल्डमा पाक्न छाडे बर्गर, पाक्न छाडेपछि बर्गर चल्न छाडे बर्गर बनाउने उद्योग, चल्न छाडेपछि उद्योग रेन फरेस्ट फाँडेर बनाएका घाँसे मैदानमा चर्न छाडे गाईगोरु, चर्न छाडेपछि गाईगोरु घाँसे मैदानमा उम्रन थाले झार घाँस र बुट्यानहरू उम्रिन थालेपछि यस्ता वनस्पति स्वत पुनर्स्थापित हुन गयो रेन फरेस्ट। पुनर्स्थापित भएपछि रेन फरेस्ट वृद्धि हुँदै गयो जैविक विविधता अर्थात् स्वस्थ पारिस्थितिकी। कोरोना भाइरस महामारी पश्चात वातावरण अमैत्री घटनाहरूमा उल्लेखनीय गिरावट आए। परिणामस्वरूप वुहानमा स्वच्छ वातावरण र सन्तुलित पर्यावरणको प्रत्यक्षदर्शी बनेर फर्किँदै गर्दा निष्कर्षमा पुगेको छु। अहिले बल्ल यो पृथ्वी हजुरबाले कल्पना गरे जस्तै भएको छ। अर्थात् उहाँले आफ्ना सन्ततिलाई हस्तान्तरण गर्न चाहेको असली पृथ्वी अर्थात् ब्लु प्लानेट। अतीतका यिनै घटना परिघटनामा दुबुल्की मार्दा मार्दै म कति बेला निदाएछु पत्तै भएन।